समस्याहरू हाम्रो स्वाभाविक रूपमा अब दुर्गम पिछडिएको विकट जिल्ला हो भौगोलिक रूपमा पनि हैन। त्यहाँ हामीले हेऱ्यौँ भने अहिले पनि गौमूलका ती माथि अन्नाडी अम्लिसका जाने तपाईँको एकदम विकट ठाउँहरू, हिमालीका माथि बिछ्यातिरका जाने गाउँहरू कति विकट छन्। सडकको पहुँचदेखि लिएर त्यो बेला टेलिफोन हुँदैन थियो, अहिले जताततै टेलिफोनका टावरदेखि लिएर हैन जम्मै कुरा त्यो बेला बिजुली हुँदैन थियो। हामीले जाने गाउँमा काहीँ जाने प्रचारको क्रममा जाँदाखेरि साँझतिर बस्नुपर्दा हामीले टुक्की बालेर त्यो तपाईँको मट्टीतेलमा हालेको टुक्की बालेर बस्नु पर्थ्यो। अहिले जताततै जाने तपाईँको बिजुली जाने बत्ती पुगेको छ। यो तुलनात्मक रूपमा चाहिँ भौतिक पूर्वाधार विकास भएका छन्, तर के भने त्यहाँको जुन गरिबी न्यूनीकरण हुनुपर्ने हो, मान्छेको आय आर्जनको अवस्था जाने अहिले पनि कमजोर छ हैन। हामीसँग ठुल्ठुला उद्योग कल कारखाना छैनन्। अब हामीले अहिले पनि सिजनल रूपमा हाम्रा युवा युवतीहरू भारतका पहाडमा गएर कमाइ धमाइ गरेर आफ्नो चाहिँ घर जेलो गर्नुपर्ने अवस्था छ। अनि त्यहाँ कुनै व्यावसायिक खेती या कुनै अन्य आय आर्जनका जाने उपायहरू छैनन्। त्यसले गर्दा मान्छेको त्यो स्तर जुन आय आर्जनको स्तर खस्किँदै अवस्थामा छ, तर भौतिक पूर्वाधारका विकासहरू चाहिँ भएका छन्। तर आवश्यकता भनेको हामीले अब त्यहाँको युवाहरूलाई कसरी त्यहीँ रोजगारी दिने, त्यहाँ रोजगारी दिने के के अवस्थाहरू हामी निर्माण गर्न सक्छौँ। जस्तो त्यहाँ जडीबुटी छ, त्यहाँ गौमूलतिर तपाईँको विभिन्न खानीहरू छन्, फलाम खानी, सिसा खानी, अझ त युरेनियमसम्म पनि छ भन्ने त्यो कुरा पनि आएको छ। त्यहीँ हामीले काहीँ ठुला लगानीदातालाई खोजेर त्यहीँ खानी सञ्चालन गऱ्यौँ भने धेरै मान्छेको रोजगारी त्यहाँ हुन्छ, मान्छेको आय आर्जन हुन्छ।